नमस्ते, इन्डिजिनियस टेलिभिजनको प्रस्तुति कार्यक्रम सेलिब्रिटी टक लिएर म सबै उपस्थित भइसकेको छु टेलिभिजन अगाडि र संसारभर हामीलाई इन्टरनेटको माध्यमबाट एकचोटि हेरिरहने तपाईँ सम्पूर्ण दर्शकहरूमा पनि स्वागत गर्न चाहन्छु। समाजका चिरपरिचित व्यक्ति जसले सफलताको शिखर चुमेका छन् त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा बोलाउने गर्छौँ र उहाँहरूसँग रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्छौँ। आजको मेरो अतिथि नेपाली साङ्गीतिक क्षेत्रका दुई यस्तो चर्चित गायकहरूलाई मैले यहाँ निम्ताएको छु, जुन गायकहरू देखेर तपाईँहरू अहो सबैले पनि आज यस्तो गायकलाई ल्याइसक्नु भएको छ भनेर भन्नुहुन्छ। सिजन 1मा मैले ल्याइसकेको पनि थिएँ र अहिले फेरि सिजन 2मा पनि मैले उहाँहरूलाई प्रस्तुत गरेको छु। उहाँको भर्खरै मात्र 2 हप्ता जति भयो होला उहाँहरूको गीत बजारमा आएको छ, युट्युबमा यति धेरै भ्युजहरू पाउन सफल भएको छ। त्यस्तै गरी टिकटक पनि अहिले टिकटक युजरहरू पनि धेरै हुनुहुन्छ। एकजना हुनुहुन्छ फर्स्ट नेपाली तारा दिपक लिम्बू हुनुहुन्छ, अर्को हुनुहुन्छ एकदमै के भन्नु र डम्बर नेपाली। उहाँको आवाजमा उहाँका गीतहरू नै फरक छन्। अब दुईजनालाई मैले सँगै आज प्रस्तुत गरेको छु। सबभन्दा पहिला उहाँहरूलाई स्वागत गर्न चाहन्छु। दुवैलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद सबैलाई।
के छ हालखबर, कस्तो छ अहिले? पुरा दुईजनाको दोस्ती एकदम धेरै जमिरहेको छ होइन? गीत पनि त्यस्तै पुरा सोल्टिनी फकाउने गीत आइरहेको छ होइन? सबभन्दा पहिले म डम्बरसँग कुराकानी गर्न चाहेँ पहिला होइन, याराकमा हौ सोल्टिनी होइन, गीतको बारेमा अलिकति दर्शकहरूको लागि है।
हो, यस्तो कण्ठ भएको यारकमा सोल्टिनीज्यू, खास गरी यो चाहिँ नेपालको पूर्वी भाग होइन, एउटा लिम्बू समुदायमा बोल्ने भाषा, लिम्बू जातिमा होइन बोल्ने भाषा र यो गीतलाई चाहिँ खास गरी हाम्रो कान्छा बाजेले लेख्नु भएको र किरण चामलिङज्यूले चाहिँ भिडियो डिरेक्सन गर्नुभएको र यो गीतलाई मैले कम्पोज गरेँ र हामी दुईजनाले गाएको छौँ।
गाएको। ओके, अब हाम्रो दर्शकहरूको लागि सबभन्दा मलाई त अलिकति सिङ्गरहरू देखेपछि कुरा चाहिँ कम अनि गाउने बढी दिन मन लाग्छ है, मेरो चाहिँ फेरि यस्तो छ है।
है।
त्यही भएर प्लिज त्यो गीत एकदमै अब जताततै सोल्टिनी भनेर कसले सोल्टिनी फकाउने भनेर कति धेरै न्युजहरू पनि मैले देखिरहेको थिएँ। दिपकले फकाउँछ कि डम्बरले फकाउँछ कि सोल्टिनी कसले फकाउँछ भन्ने कुराहरू पनि आइरहेको थियो। पहिला गीत सुनौँ अनि त्यसपछि फेरि कुराकानी गरौँ ल।
यारकमा सोल्टिनी ज्यू यो बैस पो ढल्छ कि, यारकमा सोल्टिनी ज्यू यो बैस पो ढल्छ कि, नाच्दै गाउँदै मन मिले हाम्रो, नाच्दै गाउँदै मन मिले हाम्रो, घर जम चल्छ कि हो यारकमा।
नाच्दै
नाच्दै गाउँदै मन मिले हाम्रो, नाच्दै गाउँदै मन मिले हाम्रो, घर जम चल्छ कि। आहा हा आहा।
दोस्ती अति नै जमेको छ कि, तर पहिला यो कहीँ त्यति धेरै दोस्ती देखिएको थिएन क्या। यो दोस्ती कस्तो कहिलेदेखिको भएको थियो यो गीतको लागि चाहिँ? जस्तो दिपक को त अब सोल्टिनी चलि नै राखेको हुन्छ, उहाँहरूको अब कल्चरमा सोल्टिनी सोल्टिनी भन्ने पनि चलन छ। अब डम्बरजीकोमा चाहिँ अलिकति सोल्टिनी भन्ने चलन थिएन कि होइन? अनि सोल्टिनी भनेर आउँदाखेरि यो प्रपोज कसले लिएर आयो? दिपकले लिएर आयो कि डम्बरले चाहिँ लिएर आयो? कसले ल्यायो यो प्रपोज चाहिँ सबभन्दा पहिला?
जस अब दोस्ती जमेको भन्ने कुरा भन्दाखेरि पनि हाम्रो लभ परेको त्यति धेर भएको छैन।
हामीले नजिक खास तर खास यस्तो लभ पर्यो त्यही कुरोलाई एउटा प्रस्ट्याउँदाखेरि खास कान्छा बाजे उहाँसँग चाहिँ उहाँहरूले चाहिँ काम गर्ने एउटा
पहिला कसरी कसरी लभ पर्यो त त्यो पनि कुरा छ। उहाँले ए ओके।
स्टार्ट
प्लानिङ भएको रहेछ। अनि काम गर्दाखेरि यसलाई अलिकति यसमा दिपकजीलाई पनि समेटौँ, यसरी केटा र केटीको त धेरै डुएट सङ आइरहेको छ, केटा केटाको पनि यो किसिमको सङ पहिला पनि आएको थिए धेरै अब स्रष्टाहरूले, तर पछिल्लो समयमा खासै आएको थिएन। ल गरौँ न त भन्ने उहाँहरूले एउटा कन्सेप्ट निकाल्दाखेरि उहाँहरूले मलाई सम्झिनु भयो। त्यसपछि चाहिँ त्यहाँ अब यारकमा सोल्टी को निस्किएको कारण चाहिँ त्यो।
अनि मैले अब त्यो फेरि त्यो लिम्बू अलिकति अगाडि राखेको छु, त्यो भनेको चाहिँ के अलिकति दर्शकहरूले अलिकति नबुझ्नु भएको पनि हुनसक्छ होइन, त्यो दिपकले भनिदिनु पऱ्यो त्यो
सही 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 सही
अनि यारकमा भनेको चाहिँ हामी एउटा लिम्बू समुदायमा चाहिँ यारकमा भनेको चाहिँ त्यही धान नाच्नु अथवा नाच्नु होइन, यारकमा हौ सोल्टिनी भन्दाखेरि धान नाचौँ अथवा नाचौँ, रमाइलो गरौँ, एउटा भेटघाटमा, एउटा बिहेमा अथवा एक किसिमको त्यही मेला पर्वतिर होइन, त्यो भनेको एउटा त्यो ठाउँमा चाहिँ यारकमा हौ सोल्टिनी भन्ने एउटा भनिन्छ
पनि। ओके, दुईजनै बिहा भइसकेको मान्छेहरू हो तपाईँहरू?
हजुर।
छैन त, कसले भने?
होइन, बिहा भएको हो कि बिहा भएको मान्छे है।
एकदम सही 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 सही। हजुर।
अनि लागेन त्यो सोल्टिनी सोल्टिनी भनेर भन्दाखेरि बिहा गरेछु, छिट्टै बिहा गरेछु हुन्छ नि, सोल्टिनीहरूलाई जिस्काउने यताउता भन्ने लाग्यो दिपक।
होइन, जिस्किनु त अब सोल्टिनीसँग जिस्किनु त अब बिहे गर्दा पनि पाइयो, बिहे नगर्दा पनि पाइयो नि होइन।
होइन, हुन्छ नि एक किसिमको डम्बर एकदम हाँसिरहेको छ कि के भन्नु।
होइन होइन, त्यस्तो होइन होइन, लाइफमा जस अब मैले बिहा गरेछु, मलाई त्यो कुराले अलिकति किन यस्तो भयो भने त सिरियसली कहिले पनि लागेन होइन। किनभने हामीलाई यो फिल्डमा आउनको लागि हाम्रो फ्यामिलीकै ठुलो सपोर्ट छ, फ्यामिलीको सपोर्ट छ र नै आज हामी यो स्टुडियोसम्म छौँ होइन।
डेफिनेटली यसरी
उहाँहरूलाई नमस्कार। त्यस्तो त कहिले पनि लागेन, तर पनि एउटा कुरा के हुन्छ भने गीत सङ्गीतको कुरामा हाँसी मजा चल्छ होइन, र कम्पोजिसनको कुरामा त्यो कुरालाई कसरी झल्काउने भन्ने कुरा चाहिँ जुन एउटा शब्द हुन्छ त्यो शब्दलाई कसरी ढाल्ने, अब त्यो शब्दले अलिकति रमाइलो रेला
चल्छ।
मैले डम्बरको कुरालाई अलिकति काटेँ।
खोजेको छ भने त गर्नै पर्ने हुन्छ।
मैले धेरै न्युजहरू देखेको थिएँ, डम्बरले लग्यो कि सोल्टिनी, दिपकले लग्यो कि एउटाले पाएन एउटाले पाएन भनेर भन्दै हुन्थ्यो। यो कन्सेप्ट कस्तो रहेको थियो? दिपकलाई लागेन मैले मतिर आएको भएदेखि हुन्थ्यो सोल्टिनी भन्ने चाहिँ लागेको थिएन?
यस्तो हो खास अब किरणजीले यसको डाइरेक्सन गर्नुभएको कन्सेप्ट उहाँहरूकै हो। उहाँहरूको कन्सेप्टमा हामीले एउटा प्ले गर्ने एउटा अपर्च्युनिटी पनि भयो। एउटा एलिजा तुम्बाको लिम्बू उहाँ पनि हुनुहुन्छ हाम्रो लेडिज सोल्टिनीको क्यारेक्टरमा चाहिँ होइन, उहाँहरूकै कन्सेप्ट हो। लाने त मैले नै हो, तर एक किसिमको त्यो परिकल्पना उहाँहरूले अब दर्शक सम्पूर्ण आदरणीय उहाँहरूले चाहिँ
कस्तो निर्धक्क भनेको लाने त मैले नै हो।
के त भने कसरी भने कि
त्यो स्टोरीमा क्या होइन, त्यो स्टोरीमा लाने त मैले हो नि, उहाँले जे गर्नुभएको मेरै लागि गर्नुभएको हो स्टोरीमा है। त्यस कारणले गर्दाखेरि लाने त मैले नै हो भनेको, त्यस्तो फेरि अन्यथा नसम्झिनु
कस्तो थियो अलिकति सुटिङको मोमेन्ट? के अरे डम्बरजीले त त्यो फेसबुकमा पनि त्यो के भन्छ तिन पानीको फोटोहरू पोस्टहरू गर्नुभएको थियो।
हो।
सुटिङको मेमोरी अलिकति सम्झिन कस्तो थियो, कसरी थियो, कसरी गर्नुभयो?
जस रमाइलो भएको थियो। अब
त्यो रमाइलोको पनि एउटा चाहिँ अलिकति अलिक बढी चाहिँ।
रमाइलो पनि अलिकति हामीलाई फरक टाइपको रमाइलो भएको थियो सुटिङमा चाहिँ, किनभने अधिकांश गीतहरू चाहिँ गीत बजाएर सुटिङ गरिन्छ होइन, तर हाम्रो किरण चामलिङज्यूले यो गीतको भिडियो चाहिँ सायद यो गीत हामीले नसुनिकन त्यो दिन एकपल्ट पनि गीत सुनेनौँ होइन। स्क्रिप्टमा जे छ त्यो मात्रै यो गर्ने त्यो गर्ने यसो गर्ने उसो गर्ने होइन,
स्टोरी वाइज मात्रै
ए ओके ओके ओके
स्टोरी हामी चाहिँ एकदम त्यो स्टोरीलाई मात्र फलो गऱ्यौँ।
गयो,
अनि हामीले गीत नसुनेको दिन त्यो पनि
त्यो पनि हो। त्यो चाहिँ
ए ओके ओके
हो।
अलिकति
मतलब एक्टिङतिर नै बढी फोकस गरेन मात्रै।
बढी स्टोरीमा मात्रै क्यारेक्टरमा मात्रै गइयो, लिपसिङहरू भएन, गीतहरू बजेन।
हो हो।
प्रायः हामीले गर्दाखेरि त गीतहरू बजाएर आफूले गाएको गीत आफूले लिपसिङ गरेर सानोतिनो केही गरिरहेको हुन्छु, त्यो दिन चाहिँ बजेन, गीतै बजेन।
ओके, अब म एकैछिन सामाजिक सञ्जालतिर फर्किन चाहन्छु। अहिले सामाजिक सञ्जाल नै बढी युज भइरहेको छ होइन। अब जस्तो टिकटक युजरहरूसँग कनेक्ट गर्न चाहन्छु, जस्तो फाटेको स्वेटर को त्यो स्वेटर फाटेको, सरी स्वेटर फाटेको टिकटकमा धेरै देखिएको छ। त्यस्तै गरेर पछिल्लो समय दिपकको पनि मायामा छली छली भन्ने गीत धेरै नै धेरै नै धेरै नै आएको छ। हाम्रो दर्शकहरूको लागि कतिलाई थाहा छैन कि त्यो दिपक लिम्बूले गाएको गीत हो भन्ने कुरा पनि थाहा छैन। हामी त्यो दुई लाइन सुन्छौँ, फेरि म अनि डम्बरतिर आउँछु।
यो चलचित्र घायलको हो।
हजुर।
यसमा हाम्रो मदन घिमिरे डाइरेक्टर हुनुहुन्थ्यो, डाइरेक्टर उहाँकै शब्द अनि दाजु महेश खड्काको सङ्गीत, अन्जुजीले गाउनु भएको छ लेडिजमा, अनि लेडामा भनौँ न जेन्ट्समा मैले गाएको छु त्यो गीत। अब अहिले म्याक्सिमम् त्यही त अब बिट्स जुन डान्सर जुन ग्रुप हुनुहुन्थ्यो नि उहाँहरूले पनि जस पछिबाट कभर सङ डान्स गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अनि त्यसपछि आयो अनि उहाँहरूलाई पनि धेरै धेरै जसले यसलाई भन्नाले एउटा जुन तरिकाले टिकटकमा गरिदिनु भयो, जे गरिदिनु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब यो टिकटक युजरहरूमा त्यो करोड पुगिसकेको छ, मैले त्यो गन्न सकिनँ होइन, के भयो त्यो
के भन्नु होइन।
आज दुईजना हुनुहुन्छ होइन। एकछिन अहिले म फेरि डम्बरको गीत पनि दिपकलाई गाउन लाउँछु होइन। प्लिज त्यो मायामा छली छली दुईजनाको आवाजबाट मैले सुन्न पर्ने भयो। ल
माया गर मायालुले माया अलि अलि लौ लौ लौ, फेरि है, माया गर मायालुले मायामा अलि अलि लौ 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 लौ, देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ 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 लौ।
अब यता स्वेटर फाटेको पनि टिकटकमा एकदमै कहिले स्वेटर बुन्ने कहिले के देख्ने मैले एकदमै देखिरहेको छु है।
मलाई त्यति बेला त धेरैजना साथीहरूले म्यासेज पनि गरिराख्नु भएको हुन्थ्यो होइन, अनि फोन पनि गरेर एक दुईजना साथीहरूले त भन्नुभएको छ, दाइ नयाँ स्वेटर गयो है, के छ विचार भनेर होइन।
नयाँ स्वेटर गयो भनेर यस्तो गरेर फोटो सुद्धा खिचेर पठाइराख्नु भएको हुन्थ्यो होइन।
त्यो पनि एउटा माया हो नि होइन।
माया हो त्यो त एकदम।
ल हामी त्यो पनि हामी सुनौँ एकचोटि। अब दिपकको आवाजमा पनि अब डम्बरले गाउनुहुन्छ, दिपकले पछ्याउनुहुन्छ।
साँझको बेला त्यो चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको।
लाग्छ।
Thank you.
यो भनेपछि चाहिँ अहिले सामाजिक सञ्जाललाई पनि समाज समेटियो, जुन सामाजिक सञ्जाल अहिले धेरै रहेछ।
अब अरू केलाई समेट्नु?
अब होइन, अब टिकटक युजरहरूको लागि पनि त्यति भयो त, उहाँहरूले यति तपाईँहरूलाई यति धेरै माया गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरू त यति पछिल्लो अझ दिपकको त अगाडिको गीत हो त्यो त होइन, यति धेरै माया अब के भन्नु करोडौँ करोडौँ नि हिसाब गर्न नसकिने माया दिपकले पाउनु भएको छ होइन।
हो,
के भन्नुहुन्छ दिपक, यो गीतको लागि चाहिँ यो टिकटक युजरहरू गरेर साध्य भएन होइन?
होइन, मैले अघि पनि भने सम्पूर्ण उहाँहरूले जुन अब सामाजिक अब अहिलेको जुन परिवेशमा जुन उहाँहरूले युज गरेर जुन एउटा माया देखाइदिनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, डम्बर के भन्नुहुन्छ?
त्यही हो। अब टिकटक एउटा पछिल्लो समयमा एकदमै राम्रो साइट होइन, माध्यम बनेको छ र हामीले पनि ट्राई गऱ्यौँ, हामी सक्दिनँ रहेछौँ त्यो तरिकाले टिकटक बनाउन।
एउटा माध्यम बनेको छ भनौँ होइन।
टिकटक जुन तरिकाले आइरहेको छ, जति हामीलाई त्यो टिकटक हेर्दा जति रमाइलो लाग्छ होइन, हामीले त्यसरी काम गर्न सकिरहेको छैनौँ। तर जतिजनाले गरिराख्नु भएको छ एकदम राम्रो गर्नुभएको छ, अझै धेरै राम्रो राम्रो गर्नुहोला होइन। हामी जतिजनालाई चाहिँ हामी फलो गरिरहेको हुन्छौँ, कति धेरै टिकटकहरूको चाहिँ हामी एकदमै फलोवर छौँ भनौँ न।
हजुर,
सबैजनालाई एकदम अग्रिम शुभकामना पनि भन्न चाहन्छु र एकदम खुसी पनि लाग्छ।
लाग्छ। अब डम्बर कुरा गर्दाखेरि चाहिँ अब मैले दिपकको बारेमा सोध्न चाहेँ है, दुईजनाको एकदम हुन्छ नि दोस्ती, दुईजना हुँदाखेरि चाहिँ के कुरा बढी हुन्छ कि मलाई त एकदमै त्यो के दुईजना एकदम हँसिलो रसिलो दुवैजना हुनुहुन्छ होइन। के अरे डम्बर के कुरा चाहिँ बेसी कुरा चाहिँ केमा हुन्छ?
त्यो थाहै हो हाम्रो के हुन्छ त्यस्तो है, धेरै कुराहरू त हाम्रो मलाई लाग्छ व्यावहारिक कुराहरू नै हुन्छ र
तपाईँको नजरमा दिपक कस्तो हुनुहुन्छ?
ठिकै
होइन। मलाई त कस्तो भने अब मेरो मिल्ने साथी मलाई त राम्रो लागि नै हाल्छ होइन, आफ्नो साथीको बारेमा
राम्रो लाग्छ।
के छ नराम्रो बानी के छ हुन्छ नि?
त्यस्तो भेट्दा त म सजेस्ट गरिहाल्छु नि होइन, तर अहिलेसम्म मैले त्यस्तो पाएको छुइनँ, भेटेको छैन होइन,
केही न केही दिपकले यस्तो गरिदियो भन्ने केही छैन।
छैन अहिलेसम्म त्यस्तो, बरु छैन।
छैन हौ, छैन छैन।
जस्तो के अरे डम अब दिपक
होइन, उहाँको अब भन्दाखेरि सेम नै हुन्छ होइन, छैन खासै त्यस्तो, अब त्यस्तो खासै लाग्दैन मलाई। अब सामान्य
के चिज चाहिँ उहाँको चाहिँ के चिज मनपर्छ र मेरो अब हाम्रो दोस्ती त यस्तो गीतमै आउनुपर्छ, यस्तो हुनुपर्छ भन्ने भयो त त्योमा जाउँ न त।
होइन, होइन त्यस्तो मनपर्छ भन्नाले पनि त्यतातिर भन्दा पनि अब उहाँसँग चाहिँ भएको एउटा एक्स्ट्रा अर्डिनरी भनेको गीत सङ्गीत अब गायन त छँदै नै छ।
अब
उहाँ जस एउटा राम्रो एउटा हँसाउनुहुन्छ, जोक गर्नुहुन्छ, राम्रो राम्रो प्लटहरू आइरहेको
त्यसो अब साथीभाइमा
एउटा के कुरा सेम दिपकको के कुरा सेम मिल्छ डम्बर? के कुरा आफूसँग के कुरा सेम मिल्छ?
अलिकति अब सेम मिल्ने आफूलाई लाग्ने भनेको चाहिँ अब भावनात्मक छौँ,
ओके, त्यो चाहिँ
व्यवहारिक टाइपको कुराहरू,
व्यावहारिक छौँ, भावनात्मक छौँ,
मिल्छ।
बाँकी कुरा रङ्की फङ्की कुरा हाँसी मजाक त छँदै नै छ नि होइन।
व्यावहारिक छौँ, छँदैछ। र पनि सिरियसली भन्नुपर्दाखेरि चाहिँ भावनात्मक छौँ, व्यावहारिक छौँ।
यहाँ ल्याउनलाई पनि कति समय पर्खेर पर्खेर पनि मैले ल्याएको छु, किनभने दुईजना यस्तो व्यस्त मान्छे, कोही कता कोही कता भएकोले गर्दाखेरि चाहिँ दुईजनालाई समावेश गर्न मलाई कति गाह्रो परिरहेको थियो। अब डम्बरसँग मैले फर्किन चाहेँ एकचोटि, यो दिन प्रतिदिन एकदमै हिट नम्बरहरू आइरहन्छ कि आफ्नो चाहिँ नि, यो के रहेछ यो मैले पहिला सिजन 1मा पनि सोधेको थिएँ मैले आफूलाई, यो सफलताको राज के रहेछ, कसरी यसरी हिट नम्बर आउने रहेछ भन्ने सोधेको थिएँ। के छ त्यस्तो दर्शकहरूलाई क्याच गरिहाल्ने चाहिँ?
ऊर्जा ऊर्जा
माया हो। अब एउटा कुरा चाहिँ के पनि हो भने सायद अलिकति मैले काम गर्ने तरिका मेरो आफ्नो प्याटर्न आफ्नो टाइपको होइन, फरक मेलोडी, अनि र अब सबैजनाले त्यो कुरालाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि मिडियामा पनि अब यति धेरै साथीहरू हुनुहुन्छ होइन, र सबैजनाले चाहिँ पोजिटिभली ए डम्बरको भनेपछि होइन, सबैजनाले साथ सपोर्ट गरिदिनुहुन्छ।
भैँसेमा होस्टेड।
सायद त्यो कुराले पनि होला जस्तो लाग्छ।
दिपक, त्यो नेपाली तारादेखि यहाँसम्मको अहिलेसम्म स्टिल रहिरहँदाखेरि कि हुन्छ नि यो सफलता अनि यो कसरी ब्यालेन्स हुने रहेछ, अनि यसलाई यो सफलतालाई कसरी चाहिँ टिकाइरहने रहेछ, अनि आफूले गाएका गीतहरू दर्शकमा यसरी छपक्कै समातिहाल्ने भनौँ हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ के के कुराले चाहिँ अहिलेसम्म दिपक लिम्बू रहिरहेको रहेछ?
होइन, कस्तो हुन्छ भने अप एन्ड डाउन्स लाइफमा जसको पनि आउँछ होइन, तर हामीलाई मेन ऊर्जा भनेको दर्शक श्रोताहरूको माया नै हो होइन।
हजुर।
अब फ्यामिलीको सपोर्ट अघि उहाँले भन्नुभयो जस्तो त्यो त अलरेडी आफूसँग नै जोडेर आइ नै हाल्छ।
हजुर।
तर यो कुरोमा अझै पनि अब सधैँभरि कहिलेकाहीँ अप एन्ड डाउन जे जस्तो भए तापनि गीत कहिलेकाहीँ हिट हुने, कहिलेकाहीँ ठिक्क हुने, कहिलेकाहीँ नभए जस्तो हुने, तर यो सबै कुरोमा पनि एउटा जुझारु रूपले हामी यो लाइनमा लाग्नको लागि चाहिँ एज अ कलाकारको हिसाबले दर्शक श्रोता माया नै हो, दर्शकको श्रोता माया नै हो।
म यो डम्बरतिर फर्किन चाहेँ होइन, त्यो कन्सर्ट त तपाईँले जोस
उतैबाट फर्किदिएँ मैले।
जाँगर कहाँबाट आउँछ कि
त्यो पनि अब सिधा भन्नुपर्दाखेरि त्यही अगाडि अब स्टेज अगाडि क्राउड, जति पनि क्राउडहरू हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट होइन।
दर्शकहरू देखेपछि?
अनि जब अब एउटा कोही सिङ्गरले गीत थाल्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ स्टार्टको म्युजिक बज्यो नि, अनि जब दर्शक श्रोताहरूले चाहिँ हो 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 यो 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 भन्न थालिसकेपछि चाहिँ होइन, अनि गीत सँगसँगै गाउन थालिसकेपछि त अब सिङ्गर नबौलाउने भन्ने त कुरै आउँदैन।
एउटै ठाउँमा यति कन्सर्ट गरेको छ दिपकले, यति धेरै जानुभएको छ, नेपाल अधिराज्यभरि पनि घुम्नुभयो होला, कति ठाउँ छुटेको होला त्यो आफ्नो ठाउँमा छ, तर एउटा ठाउँमा चाहिँ यतिचोटि गएको भनेको चाहिँ कतिचोटि गएको छ एउटा ठाउँमा?
त्यही हो, म जस 8-9 चोटिसम्म गएको छु।
कुन ठाउँ जानुभएको छ?
कोरिया, हङकङ चाहिँ गएको छु।
कुन गीत चाहिँ त्यहाँ चाहिँ बढी दर्शकहरूले चाहिँ दिपक हुन्छ सबै गीत छन्, फेरि कुन गीत भन्यो भने यो गीत भन्ने नै छैन, फेरि अधिकांश फिल्मका गीतहरू
होइन, अब त्यो ज्यामो नाच्ने टाइपको गीतहरू लाई कहिलेकाहीँ त्यही सिम्पल सिम्पल कान्छीको नाइ नभन्नु लहरू होइन, मुटु माग्यो तिमीले, उहाँहरूलाई त्यही गीतहरू नै हो, ढल्के ढल्केहरू बढी।
बढी त्यो आउनुहुन्छ।
त्यो अब त्यो मासमा एउटा अलिकति नाच्ने किसिमको स्वर।
स्टेजमा गएपछि के देख्नुहुन्छ दिपक सबभन्दा पहिला?
अब मैले देख्ने भनेको त्यहाँ अब दर्शक श्रोताहरू त भइहाल्नुहुन्छ, अब मैले कसरी राम्रो चाहिँ गाउनुपर्छ भन्ने चाहिँ मैले त्यो मात्रै एउटा सम्झेको हुन्छु। त्यहाँ के देख्छु भन्ने हुँदैन। अब त्यो मासले गर्दाखेरि एक किसिमको इनर्जी त आइहाल्छ। तर
कहिलेकाहीँ त्यो मासले गर्दा नगाए पनि हुन्छ जस्तो फिल हुन्छ कि हुँदैन डम्बर?
त्यो चाहिँ सत्य कुरा भन्नुपर्दा के पनि हो भने मलाई लागेको कुरा सायद मेरो बुझाइ होइन, स्टेजमा सबै सिङ्गरहरू एकनासको पर्फेक्ट हुँदैन होइन, र सबैको आफ्नो आफ्नो बानी हुन्छ।
हजुर हजुर
कतिले चाहिँ म्युजिक लगाएर होइन, अनि ट्र्याक जस्तो गाना सबै अरूले गाइदिइराखेको हुन्छ, ऊ झुमिराखेको हुन्छ, त्यो उसको ह्याबिट हो, उसको पर्फर्म गर्ने तरिका हो होइन।
हजुर।
अनि मलाई मेरो आफ्नो बारेमा भन्नुपर्दा म चाहिँ टोटल्ली गाना गाउँछु, छुटाउँदिनँ होइन। तर कहिले कहिले के हुन्छ भने सिङ्गरहरूको यो चाहिँ अब राज होइन, सेक्रेट कुरा होइन, कहिले कहिले चाहिँ के हुन्छ भने अलिकति गाउन अनकम्फर्टेबल भएको बेला, स्वर त्यो भनेको बेला फ्याट्टै नआएको बेला, कहिले कहिले अब गीतको शब्दहरू बिर्सेको बेला पनि त्यो
त्यो दिने त्यो प्लस पोइन्ट भयो त्यो।
उपाय चाहिँ अप्नाइराखेको हुन्छ होइन।
ओके।
अब त्यो भनेको चाहिँ हामीलाई थाहा भएको फर्मुला हो नि त। अनि अब ट्र्याक आइसक्यो, है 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 गरिरहेको छ, ट्र्याक आइसक्यो, फ्याट्टै शब्द बिर्स्यो, कस्तो लागिरहेको छ होइन, अनि शब्द सोचिरहेछ के पो थियो के पो थियो के पो थियो भनेर होइन। सत्य कुरा चाहिँ
दिपकको पनि कन्सर्टहरू गनेर साध्य छैन, अब कति कति कन्सर्ट भइसकेको छ, तर मैले कन्सर्टमा देख्दाखेरि चाहिँ दिपकले पनि माइक यसो गरेको छ, त्यो भन्नु।
मैले डम्बरजीले भन्नुभयो जस्तै 5 मिनटको गीत हुन्छ, 5 मिनटमा तपाईँको 3 मिनट त म्युजिक ले नै खान्छ, अनि गाउने र त्यो शब्दको भाग भनेको त 2 मिनट जति हुन्छ।
हजुर।
2 मिनटमा पनि अब 1 मिनट अडियन्सलाई दियो भने त त्यो गीत गाउनु गएको र नगएको मतलबै हुँदैन। त्यस कारण म चाहिँ भर्सक 100मा 100% नै आफ्नो भोकल दिएर नै गीत गाउनु भन्ने नै मलाई लाग्छ। कहिलेकाहीँ इन्जोय गर्दाखेरि एउटा मुडमा कहिलेकाहीँ दिउँ भन्ने मात्रै हो, तर पनि यो होइन कि स्थायी नै टाउकै सबै गीत गाउनु लाउने होइन, अथवा आदि नै त्यस्तो चाहिँ हुँदैन।
कहिले कहिले चाहिँ त्यो हुन्छ।
मैले अब
भिडभाडमा चाहिँ अब मैले माइक पक्रेर यसरी गाउँदै गाउँदै हुन्छु होइन, बिग्रेको मान्छे म भत्केको घर भन्दै गाउँदै हुन्छु, अर्कोले माइक सट्ट तानिदिन्छ होइन। अब म त के गरेर गाउने होइन, अनि सट्ट तानिदिन्छ, अब त्यो त दिएको त होइन, मैले पनि तान्नु खोज्दा खोज्दै उसले दह्रो तानेपछि त माइकै चुडाउनु त भएन होइन।
हजुर।
अनि सट्ट तानेर उसले दाइ हामी पनि गाउन सक्छौँ है, भत्केको घर भन्छ। अब मैले फेरि यता स्केलमा गाइरहेको हुन्छु, उसले अर्को स्केल कहाँ पुर्याइदिएको हुन्छ क्या।
अनि जस्तै मैले सिम्पल सिम्पल कान्छीको गर्दाखेरि त उहाँहरूले पनि गाउनुहुन्छ भनेपछि एकदमै त्यो इन्टरेक्ट, एकदमै त्यो यता पनि तातिएर जान्छ, उताबाट पनि तातिएर जान्छ।
होइन, मैले त्यो अब फेरि अब एकचोटि हामी अब फेरि अलिकति अगाडिका चर्चित गीततिर जान्छौँ। यस्तो सिङ्गरहरू अगाडि भेटेपछि बिग्रेको मान्छेमा भत्केको भयो।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। मैले
अब दिपकलाई चाहिँ मैले रोज्छु त्यो अब, किनभने देशको समसामयिक स्थिति अहिले एकदमै भनौँ न हाम्रो राजनीतिक अलिकति उथल पुथल नै भइरहेको छ अहिले। त्यो भएकोले गर्दा यहाँ देशको छ चिन्ता।
विशेष यो चाहिँ हाम्रो सम्पूर्ण राजनीतिज्ञ हाम्रो मेन मेन ओहदामा बस्नुभएका उहाँहरूलाई डेडिकेट गर्नु त होला नि, होइन
या त्यो चाहिँ गर्नु पर्यो एकदमसँगले।
एकदम एकदम एकदम
है?
हजुर, तपाईँहरूले नै झकझगाउने हो होइन, गीत सङ्गीतको माध्यमबाट नै।
हो हो।
प्लिज यो गीत
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता।
ल आफ्नो
Thank you.
एकदम एकदम यो गीत डम्बर।
मलाई नै एकदमै मनपर्ने सङ्ग
अब अलिकति देशकोतिर नै फर्क्यौँ है, कस्तो देशको चिन्ता कुन तरिकाले कतिखेर लाग्छ,
लाग्छ नि, म पनि यही देशको नागरिक हुँ, किन लाग्दैन, लाग्छ नि होइन?
के कुराले चाहिँ बढी चिन्तित हुन्छ मन, के हुन्छ नि
होइन, अब आफ्नो फ्युचर, अब हामीले पाउने फेसिलिटी होइन, मेरो भोलिको दिनमा मेरो बालबच्चाको फ्युचर होइन, र अर्को कुरा भनेको अहिलेसम्म मैले के गरिरहेको छु र मैले गरेको काम कसको अधीनमा छ, मेरो हातमा के छ, यी सबै कुराहरू सोच्दाखेरि होइन, र संसारलाई हेर्दाखेरि संसारको कलाकार, संसारको मान्छेले कलाकारलाई गर्ने एक किसिमको व्यवहार, अनि जुनै पनि राष्ट्रले, जुनै पनि राष्ट्रको कलाकारलाई त्यहाँको सरकारले हेर्ने तरिका अनि हाम्रो देशको हामीलाई हेर्ने तरिका, यी सबै कुराहरू सोच्दा त यहीँ लडीबडी गरेर अहिले नै एक लोटा जति आँसु झारौँ जस्तो लाग्छ मलाई, के गर्ने?
देख्दाखेरि त्यो कुराले? दिपक,
डेफिनेटली त्यही हो नि।
के कुराले चाहिँ एकदमै ओहो यो यही चिजबाट राजनीतिक सम्झिहालेँ, यस्तो भयो, यस्तो कुराले गर्दाखेरि यस्तो भयो, टेन्सन हुने भयो भन्ने हुन्छ?
होइन, धेरै त सम्झिँदिनँ होइन, किन धेरै सम्झियो भने त्यो आफैमा घातक हुन्छ।
हजुर, गाह्रो हुन्छ। हजुर,
तर कहिलेकाहीँ कति कुराहरू गीत सङ्गीत होस् अथवा आफूले गर्ने काम होस्, कुनै पनि कुरो गर्दा गर्दै सोच्दा सोच्दै कहिलेकाहीँ राजनीति यो किसिमको अब उथल पुथल सम्झिँदाखेरि चाहिँ जति गरे पनि आखिर के गर्ने होला है, आखिर केही त छैन भन्ने किसिमको चाहिँ लाग्छ कहिलेकाहीँ। बाँकी त उहाँले भनेको कुरोमा नै म सहमत छु।
यो दोस्ती त पर्सनली त सधैँभरि कायम रहन्छ नि, त्यसमा डाउट छैन। तर अब साङ्गीतिक जोडी फेरि के छ तयारी, पहिला डम्बरलाई सोध्न चाहे।
पर्सनली रहिसकेपछि व्यावहारिक अनि अब साङ्गीतिक रही त्यो त रहने भइहाल्यो होइन, रहन्छ नै। आगामी दिनमा पनि हामी सहकार्य गरेर धेरै कामहरू गर्नेछौँ।
दिपक।
त्यही नै हो, मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, उहाँले भन्नुभयो जस्तै नै, किनभने अब अहिले हामीले जस्तै एउटा लिम्बू समुदायको केही शब्दहरूलाई लिएर उहाँले गर्नुभयो, भोलि त्यसमा अरू समुदायको पनि हाल्न सकियो।
हजुर हजुर
अब जस्तै भोलि एउटा राष्ट्रिय गानै पनि गर्न सकियो होइन।
हजुर
अब तर यो आउँछ, उहाँको आफ्नो एउटा सिङ्गल ट्र्याकको करियर छँदैछ, मेरो छँदैछ होइन।
हजुर हजुर,
तर बाँकी अब हामी आउने नै भयो।
सिङ्गल त आउने नै भयो, मैले त डुएटमा कुरा गरेँ युगलमा।
अनि अब युगलमा पनि त्यसरी चाहिँ केही सोच्दैछौँ।
सिङ्गल मेरो पनि आउँछ, उहाँको पनि आउँछ।
होइन,
हजुर
डुएट पनि आउँछ,
डुएट पनि आउँछ।
हजुर।
त्यस्तो चाहिँ सोचेको छ।
अहिले ढुक्क भएर बसे हुन्छ होइन, हामीहरू फेरि दर्शकहरूलाई फेरि दुईजनालाई फेरि देख्न पाइन्छ होइन त?
पाइन्छ पाइन्छ
आनन्दले आनन्दले।
सिङ्गल सिङ्गल त आइहाल्छ, त्यसमा टेन्सनै छैन होइन।
पाइन्छ पाइन्छ।
अनि फेरि दिपकको चाहिँ उपहार कता हरायो? उपहार चाहार, हजुर, यो चाहिँ एकदम दर्शकहरूको लागि पनि फेरि यो भनिदिनै पर्ने हुन्छ।
उपहार धेरैको क्वेसन तपाईँलाई अब कस्तो काम गर्दै गर्दै जाँदाखेरि भनेको नि कहिलेकाहीँ पञ्चवर्षीय योजना टाइपकै भयो होइन।
हजुर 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 हजुर
तर अब अहिले पनि कामहरू रेकर्डिङको सबै सिद्धिसक्यो, एज अ कभर डिजाइनको लागि फोटोसुटदेखि लिएर सबै कुरा भइसकेको छ। अब यही हो, अघि कुरा गर्नुभयो नि राजनीतिक, बल्ल बल्ल अब लकडाउन र कोरोनाले गर्दाखेरि थोरै मुक्त पाएको हो कि जस्तो लाग्थ्यो, फेरि अर्को फेजको फेरि इम्प्रोभाइज गरेर कोरोना आयो अरे, त्यसले अलिकति टेन्सन भइरहेछ। अब हो त त्यसले गर्दाखेरि नै हो खास कारण त अलिकति ढिलो ढिलो भइरहेछ अहिले चाहिँ फेरि।
देशभित्रको अर्को ठुलो कोरोना छँदैछ।
हजुर। दर्शकहरूले दिनरात खोजिरहने, रुचाउनु भएको, खोज्नु भएको, अब डम्बरको आफ्नै ट्र्याक छ, आफ्नै म्युजिकको आफ्नै ताल छ, सुर छ भने जस्तो हामीलाई त्यति त भन्न आउँदैन म्युजिकतिर, दिपकको आफ्नै छ।
धन्यवाद।
त्यस्तोमा यस्तो व्यक्तिलाई पनि यस्तो समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको साङ्गीतिक जोडी चाहिँ पर्सनली त छँदैछ, साङ्गीतिक पनि अझै राम्रो भएर फेरि अर्को इन्टरभ्यूमा फेरि यसरी भेट्न पाइयोस्, रमाइलो कुराकानी गर्न पाइयोस् भन्ने मेरो आश छ। तपाईँहरूलाई सफलताको शुभकामना। अन्त्यमा टेलिभिजन हेर्ने दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ दुवैजनाले?
विशेष तपाईँलाई जुन बोलाइदिनु भयो कार्यक्रममा होइन, र टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। हामी राम्रो राम्रो काम लिएर फेरि पनि आउँछौँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई यही हामी अनुरोध गर्न चाहन्छौँ। विशेष सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद,
सबैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ होइन, सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै
ओके,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you.
हस्।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली साङ्गीतिक क्षेत्रमा दुईजना एउटा एकदमै व्यस्त अनि चर्चित गायक दिपक लिम्बू, त्यस्तै गरी डम्बर नेपाली। उहाँहरू दुईजनाको सहकार्य भर्खरै मात्र केही हप्ता अगाडि हामीले देखेको थियौँ। त्यही सहकार्यमा आधारित रहेर म्युजिक क्षेत्रमा रहेका कुराकानीहरू रमाइलो तरिकाले प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट कम्प्लिमेन्ट्स जे भए पनि तपाईँहरूले कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी हप्ता फेरि एकजना चर्चित समाजका व्यक्तिलाई लिएर उपस्थित हुने नै छु। तपाईँसम्म म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ भने इन्डिजिनियस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।